यो त कस्तो छ भने यो त तपाईँको के नजिर छ छैन भन्ने विषय त मसँग सरोकारित होइन, मेरो नियुक्तिसँग सरोकारित हो र। म त नियुक्ति प्राप्त गरिसकेपछि अब फेरि सर्वोच्चले अर्को निर्णय गरिसकेपछि म त त्यही मान्ने हो। म त फेरि पनि भन्छु, म त्यही प्रदेश प्रमुखज्यूबाट जितेन्द्र सोलनको नियुक्ति भयो, त्यो वैधानिक हो। त्यही प्रदेश प्रमुखको हस्ताक्षरबाट सरोज यादवको नियुक्ति भयो, त्यो असंवैधानिक हुन्छ हो। अब प्रक्रियाको बारेमा त सर्वोच्चले व्याख्या गर्ने हो। यदि मानौ तपाईँले भने जस्तै मैले प्राप्त गरेको नियुक्ति, मैले खाएको शपथ यदि अब असंवैधानिक हो भने, जस्तै नजिर छ भने त्यो नजिरको आधारमा जो अहिले तपाईँले हाम्रो रमनजीले भन्नुभयो नि, साथीहरूले मुद्दा हाल्न जानुभएको छ, मुद्दा दिनुभएको छ, यदि सर्वोच्च अदालतको त्यो निर्णय आयो भने म आफ्नो शिरमा माथि राखेर त्यो निर्णयलाई शिरोधार्य गर्न तयार छु।